जय श्री पुरुषोत्तम नारायण। प्रिय श्रद्धालु भक्तजनहरू, हिजोको द्वादश अध्यायमा हामीले द्रौपदीको पूर्वजन्म, पुरुषोत्तम महिनाको अपार महिमा र भगवान श्रीकृष्णले आफ्ना भक्तको कसरी रक्षा गर्नुहुन्छ भन्ने अद्भुत प्रसङ्ग सुनेका थियौँ। पाण्डवहरूले श्रद्धापूर्वक पुरुषोत्तम व्रत गरेपछि भगवानको कृपाले विजय, राज्य र सुख प्राप्त गरेको दिव्य कथा पनि वर्णन गरेका थिए। आजको त्रयोदश अध्यायमा ऋषिहरूले राजा दृढधन्वाको अद्भुत जीवनकथा जान्ने इच्छा प्रकट गर्नुहुन्छ। पुरुषोत्तम महिनाको प्रभावले राजा दृढधन्वाले कसरी सुखी राज्य, सुशील पत्नी, योग्य सन्तान र अतुलनीय वैभव प्राप्त गरे भन्ने कथा सुरु हुन्छ। यस अध्यायमा एक रहस्यमय सुगाले राजालाई संसारको नश्वरता र आत्मचिन्तनद्वाराको गूढ सन्देश दिन्छ। त्यसपछि राजा गहिरो चित्तमा डुब्छन् र जीवनको वास्तविक उद्देश्य खोज्न थाल्छन्। यो अध्यायले सांसारिक सुखभित्र पनि आत्मज्ञानको खोजी कति आवश्यक छ भन्ने गहिरो सन्देश दिन्छ। अब श्रद्धापूर्वक सुनौ पुरुषोत्तम मास माहात्म्य त्रयोदश अध्याय। ऋषिहरूले भने, हे सुतजी, हे वक्ताहरूमा श्रेष्ठ पुरुषोत्तमको सेवा गर्नाले दृढधन्वा राजाले कसरी असल राज्य, छोरा, नाति, परनाति र पतिव्रता स्त्री पाए अनि योगीहरूलाई पनि दुर्लभ वैकुण्ठ धाम अन्तत कसरी प्राप्त गरे। हे बाबु सुतजी, तपाईँको मुखारविन्दबाट कथारूपी अमृत सुन्दै आएका हामीलाई जसरी अमृत पानले तृप्त हुँदै त्यसरी नै तपाईँको कथाले हाम्रो बुद्धि तृप्त हुन सक्नेछ छैन। त्यसरी नै जसरी अमृत पानले तृप्ति हुँदैन त्यसरी नै तपाईँको कथाले हाम्रो बुद्धि तृप्ति हुन सकेको छैन। यसकारण यो पुरानो इतिहास विस्तारपूर्वक बताउनुहोस्। हाम्रो भाग्यकै बलले ब्रह्माजीले तपाईँलाई हाम्रो सामु देखाइदिनु भयो। केही समय त्यस्तो तपस्या गरेर ती राजा चित्रधर्मा वैकुण्ठमा जानुभयो। तर राजा दृढधन्वाले आफ्ना पिता परमधाम गएको खबर सुने। पिता परमधाम गएको हर्ष र वियोगको सुख दुवैले उक्त भएको दृढधन्वाले प्रीतिभक्तिले विद्वानहरूको वचनमा रहेर पिताको अधैर्यविधि दश गात्र क्रिया विधिपूर्वक गरिदिए। त्यसपछि नीतिशास्त्रमा निपुण राजा दृढधन्वाले अन्ततः पवित्र त्यो पुरुषोत्तमको नामको नगरमा राज्य गर्न थाले। शील स्वभावी रूपमा अतुलनीय अति सुन्दर गुणसुन्दरी नामकी विदर्भ राजाकी छोरी उनकी पत्नी थिइन्। ती गुणसुन्दरीले अत्यन्त राम्रा चतुर संस्कारी चार छोरा र सबै शुभ लक्षणले युक्त चारुमती नामकी एक छोरी पनि पाइन्। चित्रवाक, चित्रबाहु, मणिमान र चित्रकुण्डल ती सबै अत्यन्त मानी र सुरवीर आफ्नै नामले विख्यात थिए। स्वयं राजा दृढधन्वा पनि गुणले ख्यातिप्राप्त सन्त, संयमी, दृढ प्रतिज्ञ, सुन्दर, गुणी, अत्यन्त सुरवीर र स्वभावले मनोहर थिए। चार वेद र षडङ्ग जान्ने, हे वाक्पटु, धनुर्विद्यामा निपुण, अरिष्टवर्गलाई जितेका र शत्रु समूहलाई चिथोर्ने, पृथ्वी झैँ सहनशील, समुद्र झैँ गम्भीर, व्यवहारमा ब्रह्माजी समान, प्रसन्नतामा महादेव समान, एक पत्नीव्रती मानव अर्को रामचन्द्र जस्ता, अति उग्र पराक्रमी र अत्यन्त धर्मात्मा मानव दोस्रो कार्यकर्ता वीर्य जस्तै थिए। मानव दोस्रो कार्तवीर्य जस्तै थिए। अझै नारायणले भन्नुभयो, कुनै एक रात सुतेको दृढधन्वा राजाको मनमा विचार आयो, ओहो, यो वैभव कुन ठुलो पुण्यले प्राप्त भयो? न मैले तपस्या गरेको छु, न दान दिएको छु, न कुनै यज्ञ याग नै गरेको छु। मेरो यो भाग्यको कारण कसलाई सोधौँ? यस्तो यस्तो सोच्दा सोच्दै रात बित्यो। भोलिपल्ट ब्रह्म मुहुर्तमा उठेर विधिपूर्वक स्नान गरेर उदाउन लागेको सूर्यको उपासना गरेर मन्दिर मन्दिरमा देवताहरूको पूजा गरेर ब्राह्मणलाई दान दिएर ढोगेर घोडामा चढे। शिखर खेल्ने शिकार खेल्ने इच्छाले तुरन्त वनमा गएर त्यहाँ मृग, बदल, चितुवा, बाघ अनारो मार्दा भए। त्यत्तिकैमा दृढधन्वाले बाणले हानेको कुनै मृग बाणसहित एक वनबाट अर्को वनमा बुर्कोसी मार्दै भाग्यो। रगत चुहेको बाटो पहिलाउँदै राजा पनि मृगको पछि लाग्यो। तर घाइते मृग कुनै झाडीमा लुक्यो र राजा चाहिँ वनमा खोज्दै भौतारिए। प्यासालु बेकुल भएका ती राजा त्यहाँ समुद्र समान एउटा तलाउ देखे। तुरन्त गएर पानी पिएर तलाउको किनारामा आए। त्यहाँ घना छाया भएको बरको ठुलो रुख देखे। त्यस रुखको जटेझरामा घोडा बाँधेर राजा त्यहीँ बसे। त्यसै बेला राजालाई मोहित पार्न अतुलनीय सुरिलो स्वरमा मनभाषा बोल्दै एउटा अत्यन्त सुन्दर सुगा आयो। एक्लै बसिरहेका दृढधन्वा राजालाई सम्बोधन गरेर त्यो सुगाले एउटा सुन्दर श्लोक बारम्बार पढ्न थाल्यो। यस पृथ्वी तलमा अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन आत्मचिन्तन गर्दैनौ? नगरेमा यो संसारको पारी कसरी पुगिएला? सुगाले बारम्बार एक श्लोक राजाको सामु दोहोऱ्याइरह्यो। त्यस्तो वचन सुनेर राजा मुग्ध पनि भए, प्रसन्न पनि भए। जटाभित्रको नरिवल चाहिँ बुझ्न कठिन यो रहस्यपूर्ण श्लोक बारम्बार पढेर यो सुगाले के भनेको हो? अथवा के यो कृष्ण द्वैपायनका छोरा श्रेष्ठ शुकदेव नै हुन्? श्रीकृष्णका भक्त मलाई संसार रूपी समुद्रमा डुबेको देखेर राजा परीक्षितलाई जस्तै दयाले उद्धार गर्न आउनु भएको हो कि? यस्तो तर्क वितर्क गरिरहेकै बेला राजाको सेना पनि त्यहीँ आइपुग्यो। सुगा राजालाई गुणबोध गराएर अन्तर्ध्यान भयो। राजा त्यो सुगाको कुरो मनमा खेलाउँदै नगर फर्किएर बिस्तारामा लम्पसारिए। बोलाउँदा बोलाउँदै बोल्दै थिए, सुत्दै नथिए र खाँदै थिए। तब एकान्तमा रानी आएर राजालाई सोधी भइन्। गुणसुन्दरीले भनिन्, हे पुरुष सिंह, हे पुरुष श्रेष्ठ, यो दुश्चिन्ता, यो उदास मन, यो खिन्नता के कारणले भयो? हे राजन, उठ्नुहोस्, सुखभोग गर्नुहोस्, केही बोल्नुहोस्। यसरी रानीले अनुनय विनय गर्दा पनि राजाले पटक्कै बोलेन। देवताहरूले पनि बुझ्न नसकिएको त्यो सुगाको सत्य वचन मनमनाई गोत्लाइरहे। पतिको चिन्ताले पिरलिँदै लामा लामा सास फेर्दै त्यो बिचरी रानी पनि स्वामीको चिन्ताको कारण बुझ्न सकिनन्। यसरी चिन्तामा डुबेको राजाको धेरै समय बित्यो, तर रानीले राजालाई सन्देह सागरबाट पार पुर्याउन कुनै उपाय देख्न सकिनन्। नारदजीले भन्नुभयो, हे मुनि, हे नारायण, यसरी चिन्तामा डुबेका ती राजा दृढधन्वाको त्यसपछि के भयो बताउनुहोस्, किनकि विष्णु चरित्रको थोरै श्रवणले पनि पापनाश हुन्छ। यदि श्री बृहन्न नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरे आर्ते नारायण नारद संवादे दृढधन्वापाख्याने दृढधन्वानो मनःखेदौ नाम त्रयोदशाय अध्याय। हरि हरि।